उम्मेदवारी दर्ता गराएका दलहरू चुनावी घोषणापत्रको तयारीमा। प्रारम्भिक मस्यौदाबारे कंग्रेसमा आज छलफल। राष्ट्रपति सी जिनपिङ चीनिया कम्युनिस्ट इतिहासमा शक्तिशाली बन्दै सीको राजनीतिक सिद्धान्तलाई चीनको संविधानमा उल्लेख गरिने। र फिफा वर्ष खेलाडीको उपाधि रियल मड्रिडका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोलाई उत्कृष्ट प्रशिक्षक रियलकै जिदाने घोषित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म बासु। समाचार अब विस्तारमा।
पहिलो चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुने जिल्लाहरूमा उम्मेदवारी दर्ता गराएका दलहरू चुनावी घोषणापत्रको तयारीमा जुटेका छन्। सत्तारूढ नेपाली कंग्रेसले घोषणापत्रको प्रारम्भिक मस्यौदाबारे आज सभापति शेरबहादुर देउवा र राजधानीमा उपलब्ध केन्द्रीय सदस्यहरूसँग छलफल गर्दैछ। कंग्रेसले नेता महेश आचार्यको संयोजकत्वमा मस्यौदा समिति गठन गर्ने घोषणापत्र निर्माण गर्दैछ। समितिमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले, प्राध्यापक डाक्टर यज्ञ अधिकारी, योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेल सदस्य हुनुहुन्छ। समितिले आज अपराह्न 3 बजे पार्टी सभापति देउवालाई घोषणापत्रको प्रारम्भिक मस्यौदा बुझाउने तयारी गरेको कंग्रेसका कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। घोषणापत्रमा कंग्रेसले आफ्नो नेतृत्वमा संविधान जारी भएको भन्दै विकास, स्थायित्व र समृद्धिका लागि बहुमत दिन आग्रह गर्ने भएको छ। प्रतिनिधि सभाका लागि र प्रदेशसभाका लागि छुट्टा छुट्टै घोषणापत्र तयार पार्नुपर्ने सुझाव केन्द्रीय सदस्यले दिए, सोही अनुसार गर्ने तयारी समितिको छ।
मंगिर 10 गते पहिलो चरणमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि आइतबार मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि निर्वाचन आयोगले आज छानबिन गर्दैछ। उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि आज जाँचबुझ गर्ने कार्यतालिका रहेको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। उम्मेद्वार विरुद्ध उजुरीको छानबिनपछि अन्तिम नामावली आजै प्रकाशन गर्ने आयोगले जनाएको छ। उम्मेद्वार विरुद्ध परेका उजुरी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय मार्फत किनारा लगाउने र त्यसको रेकर्ड मात्र निर्वाचन आयोगमा राख्ने व्यवस्था गरिएको छ। उम्मेद्वारलाई नाम फिर्ताका लागि आयोगले आगामी बिहिबारसम्मको समय दिएको छ। सोही दिन 1 देखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र 3 देखि 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका छ। पहिलो चरण मंगिर 10 गते 32 जिल्लामा हुने निर्वाचनका लागि प्रतिनिधि सभाको 37 सदस्यतर्फ 320 र प्रदेशसभाको 74 सदस्यका लागि 482 जनाको उम्मेदवारी परेको छ।
दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन र सीट संख्या बाँडफाँडबारे छलफल गर्न आज बस्ने भनिएको लोकतान्त्रिक गठबन्धनको बैठक स्थगित भएको छ। कार्यदलका सदस्य जिल्लामा रहेकाले भोलिका लागि बैठक सारिएको राष्ट्रिय जनता पार्टी नेपालका नेता सर्वेन्द्र नाथ शुक्लाले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशमा सीट संख्या बाँडफाँडमा राजपा र संघीय समाजवादी फोरमसँग सहमति हुन नसकेपछि लोकतान्त्रिक गठबन्धनमा चुनावी तालमेल पेचिलो बन्दै गएको छ। कंग्रेसले मधेसलाई मुख्य जनाधार मानेको छ। सो क्षेत्रमा संघीय समाजवादी फोरम र राजपाले कंग्रेसले भन्दा बढी सीट दावी गरेपछि सहमतिको सम्भावना टर्दै गएको छ। राजपा नेता मनिष कुमार सुमनले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा राजपा र संघीय समाजवादी मिलेर जाने भएकाले अन्य दलसँग सोही हैसियत अनुसारको सीट खोज्नु स्वाभाविक भएको प्रतिक्रिया दिनुभएको छ।
मधेसी जनताले देशको एकता, आर्थिक समृद्धि र मधेसको अधिकारका पक्षमा लड्ने पार्टीका रूपमा माओवादी केन्द्रलाई बुझ्न थालेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउनु भएको छ। राष्ट्रिय जनता पार्टी राजपा सम्बद्ध तराई मधेस स्वयंसेवक संघका केन्द्रीय अध्यक्ष अजय पटेल लगायतलाई बिहान आफ्नै निवास लाजिमपाटमा पार्टी प्रवेश गराउँदै दाहालले माओवादी नै मधेसी जनताको अधिकार चाहने पार्टी भएको दावी गर्नुभयो। कार्यक्रममा अध्यक्ष पटेल सहित महासचिव अनिल कुशवाहा, नेपाल प्राध्यापक संघका नेता अर्जुन पटेल, तराई मधेस विद्यार्थी फन्डका नेता सन्देश पटेल लगायतका नेताहरू माओवादी केन्द्रमा प्रवेश गरेका छन्।
पुनर्निर्माण प्राधिकरणको कार्यकारी प्रमुख सीईओमा नियुक्त युवराज भूषालले आजदेखि कार्यभार सम्हाल्दै हुनुहुन्छ। नवनियुक्त सीईओ भूषाल आजैदेखि कार्यभार सम्हाल्ने गरी आउनुभएको प्राधिकरणका प्रवक्ता यमलाल भूषालले जानकारी दिनुभयो। विनाशकारी भूकम्प गएको 2.5 वर्ष भइसक्दा जम्मा 8% पीडितले मात्रै घर निर्माण सम्पन्न गरेका छन्। तर यो बीचमा चरम राजनीतिक चलखेलमा परेको प्राधिकरणमा अहिलेसम्म 4 जना कार्यकारी प्रमुख परिवर्तन भएका छन्। 7,67,000 पीडित मध्ये 62,000 हाराहारीले मात्रै घर निर्माण गरेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ।
विश्व पोलियो दिवस नेपालमा पनि आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। रोटरी इन्टरनेसनलको पहलमा अक्टोबर 24मा विभिन्न चेतनामूलक कार्यक्रम गरी विश्वभर यो दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 2070मा नेपाल पोलियो मुक्त राष्ट्र घोषित भइसकेको छ। तर नेपाल पोलियो मुक्त भए पनि पोलियो उन्मूलन भने भइ नसकेकाले सचेत रहन आवश्यक रहेको समितिका सचिव डाक्टर बद्रीराज पाण्डेले बताउनुभयो। अफगानिस्तान, पाकिस्तान र नाइजेरियामा अझै पनि पोलियोको समस्या रहेकाले नेपालमा पनि यसको भाइरस कुनै पनि बेला आउन सक्ने सम्भावना रहेको भन्दै सचेतनाका कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको डाक्टर पाण्डेले बताउनुभयो। सन् 1980देखि 2016सम्ममा विश्वभर पोलियो रोगीको संख्या 99% कमी आएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। सन् 2018सम्ममा नेपाललाई पोलियो उन्मूलन गराउने उद्देश्यका साथ सरकारले यही वर्ष पोलियो विरुद्धको FIPV खोप भित्र्याउने तयारी स्वरूप गृह कार्य गरिरहेको छ। यसअघि IPV खोप प्रयोगमा रहे पनि अभाव भएपछि सरकारले पोलियो थोपा खुवाउन थालेको थियो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखाको तथ्याङ्क अनुसार मुलुकभर 87% बालबालिकाले मात्र सबै प्रकारको खोप प्रयोग गरेको पाइएको छ। 3% बालबालिका पूर्ण रूपमा वञ्चित छन् भने 10% बालबालिकामा खोपको मात्रा पूरा नभएको शाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दधिराज सुवेदी पुरस्कार प्रतिष्ठान विराटनगरले यो वर्षका दुई पुरस्कार प्राध्यापक डाक्टर अभि सुवेदी र पत्रकार शिवबहादुर कार्कीलाई प्रदान गर्ने भएको छ। 51,000 राशिको दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार अभि सुवेदीलाई प्रदान गर्ने निर्णय भएको प्रतिष्ठानले जनाएको छ। लामो समयदेखि नेपाली भाषा साहित्य सृजनामा सक्रिय रही नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन योगदान दिएको भन्दै सुवेदीलाई सो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको हो। यसैगरी 25,000 रुपियाँ राशिको दधिराज सुवेदी राष्ट्रिय पत्रकारिता पुरस्कारबाट अग्रज पत्रकार शिवबहादुर कार्कीलाई सम्मान गरिने भएको प्रतिष्ठानले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति सी जिनपिङले प्रतिपादन गरेको राजनीतिक सिद्धान्तलाई चीनको संविधानमा उल्लेख गरिने भएको छ। सी जिनपिङ थट नामक नीतिका कारण चिनिया कम्युनिस्ट इतिहासमा राष्ट्रपति सी शक्तिशाली नेताका रूपमा स्थापित हुनुभएको छ। माओसेतुङपछि चिनिया संविधानमा नाम उल्लेख गरेर सीको राजनीतिक सिद्धान्त समावेश गर्न लागि हो। सन् 2012बाट सत्तामा आएका सी कम्युनिस्ट पार्टीको शासनमा खतराका रूपमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति सीले समाजवाद र चिनिया व्यवहारमा आधारित नयाँ राजनैतिक सिद्धान्त सार्वजनिक गर्नुभएको हो। विश्वविद्यालय र क्याम्पसका विद्यार्थी कर्मचारीसहित 90 मिलियन चिनियाले राष्ट्रपति सीले प्रतिपादन गरेको नीति अनिवार्य रूपमा अध्ययन गर्नुपर्नेछ। 2000 प्रतिनिधि सहभागी भएको चिनिया कङ्ग्रेसको 19औं बैठकले पार्टी प्रमुख, गभर्नर र राज्य प्रमुखको चयन गर्नेछ।
मलेसियामा आज बिहान भएको सवारी दुर्घटनामा 8 कामदारको मृत्यु भएको छ। 23 भन्दा बढी घाइते भएका छन्। कामदार बोकेका दुई बस र एक भ्यान आपसमा जुत्दा सो दुर्घटना भएको मलेसियाली संचार माध्यमहरूले जनाएका छन्। बहुराष्ट्रिय कम्पनी सोनीका कामदार बोकेको बस र प्लेक्सस कम्पनीका कामदार बोकेको बस ठोकिँदै पुनः भ्यानसँग जुधेका थिए। दुर्घटनामा मृत्यु भएकाको पहिचान नभएको मलेसियाली प्रहरीले जनाएको छ। यद्यपि मृत्यु हुनेमा अधिकांश विदेशी कामदार रहेको त्यहाँको प्रहरीले जनाएको छ। दुवै कम्पनीमा नेपाली, इन्डोनेसियन, फिलिपिन्स र बंगलादेशी कामदार कार्यरत थिए।
अब खेल प्रसङ्ग। रियल मड्रिडका पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले यो वर्षको फिफा उत्कृष्ट पुरुष खेलाडीको अवार्ड जितेका छन्। बार्सिलोनाका अर्जेन्टिन स्ट्राइकर लियोनल मेसी र पेरिस सेन्ट जर्मनका ब्राजिलियन स्ट्राइकर नेयमारलाई पछि पार्दै रोनाल्डोले दोस्रो पटक फिफा वर्ष खेलाडीको उपाधि हात पारेका हुन्। गत वर्ष च्याम्पियन्स लिग र ला लिगाको उपाधि जित्दा रोनाल्डोले टोलीका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। पछिल्लो उपाधिसँगै 32 वर्षीय रोनाल्डोले व्यक्तिगत उपाधि संख्या मेसी बराबर पुर्याएका छन्। उनले 3 पटक बालोन डी ओर र 2 पटक फिफा वर्ष खेलाडी गरी उपाधि संख्या 5 पुर्याएका हुन्। त्यस्तै फिफाले उत्कृष्ट पुरुष प्रशिक्षकको अवार्ड रियलकै प्रशिक्षक जिनेदान जिदानेलाई प्रदान गरेको छ। महिला खेलाडीको अवार्ड भने बार्सिलोनाकी लिके मार्टिन्सले जितिन्।
श्रीलंका विरुद्धको वनडे सिरिज पाकिस्तानले क्लिन स्वीप गरेको छ। पाँचौं तथा अन्तिम वनडेमा गैराती 9 विकेटको जित निकाल्दै पाकिस्तानले श्रृङ्खला क्लिन स्वीप गरेको हो। श्रीलंकाले प्रस्तुत गरेको 104 रनको झिनो चुनौती पाकिस्तानले 20.2 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। फकार जमानले 48 रन बनाएको पाकिस्तानी इनिङ्समा इमाम उल हकले नकआउट 45 रनको योगदान गरे। फाहिम अशरफ 5 रनमा अविजित रहे। यसअघि युएईको शारजाहमा टस जितेर ब्याटिङ गरेको श्रीलंका 26.2 ओभरमा 103 रनमा समेटिएको थियो। उस्मान खान एक्लैले 5 विकेट चट्काएपछि श्रीलङ्कन इनिङ्स ध्वस्त भएको थियो। हसन अली र सदाम खानले समान दुई दुई विकेट लिए। तिस्रा परेराले सर्वाधिक 25 रन बनाएको श्रीलङ्कन इनिङ्समा लाहिरी थिरिमानेले 19 रन जोडे। उसका 8 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन् भने 3 जनाले खाता नै खोल्न सकेनन्। युएई भ्रमणका क्रममा दुई राष्ट्रबीच भएको 3 म्याचको 20-20 सिरिज पनि हुनेछ।
हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी शर्मिला र म बासु बिदा हुन्छौँ। नमस्कार।